जनार्दन शर्मा चौथो पटक निर्वाचित हुने पक्का। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पराजय हुँदा पूर्व अर्थमन्त्री द्वय ज्ञानेन्द्र कार्की र विष्णु पौडेल तीव्र प्रतिस्पर्धामा। प्रतिनिधि सभा र प्रदेशसभा मतगणना कार्य जारी। पहिलो दल बन्न नेपाली काँग्रेस र एमाले बीच प्रतिस्पर्धा। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल बन्ने पक्का। र साताको अन्तिम दिन सेयर बजारमा 11.5 अङ्कमाथिको हरियाली। कारोबार रकम भने 92 करोड 51 लाख रुपैयाँ बराबरमा सीमित।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने पक्का भएको छ। रुकुम पश्चिम एकबाट ह्याट्रिक गरिसक्नुभएका अर्थमन्त्री शर्मा यसपटक पनि सोही निर्वाचन क्षेत्रबाट विजयी हुने पक्का भएको छ। रुकुम पश्चिम एकबाट शर्मा चौथो पटक विजयी हुनुहुनेछ। रुकुम पश्चिममा बलियो पकड बनाएको माओवादी केन्द्रलाई यसपटक सत्ता गठबन्धनको समेत साथ रहेको थियो। पार्टीले देशव्यापी रूपमा नराम्रो नतिजा बेहोरेको बेला नेकपा माओवादी केन्द्रका शर्मा 16,793 मत अन्तरले अग्रता लिइरहनु भएको छ। नेकपा एमालेका उम्मेद्वार नन्दराम देवकोटाले 8,031 मत पाउँदा शर्माले 24,824 मत प्राप्त गरिसक्नुभयो। देवकोटाले हालसम्म ल्याएको मतभन्दा शर्माले 3 गुणा भन्दा धेरै मत प्राप्त गरिसक्नु भएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुन रोल्पा एकबाट निर्वाचित हुनुभएको छ। पुनले नेकपा एमालेका पूर्ण बुढा मगरलाई 25,229 मत अन्तरले पराजित गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। माओवादीका पुनले बुढा मगरलाई पराजित गर्ने क्रममा 41,714 मत ल्याउनुभयो। यो बुढा मगरले पाएको मतभन्दा दोब्बर भन्दा धेरै हो। एमालेका बुढा मगरले 16,485 मत प्राप्त गर्नुभएको छ। निर्वाचनमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमालेका जगदीश कुसियतसँग तीव्र प्रतिस्पर्धामा हुनुहुन्छ। हालसम्म कुसियतले कार्कीलाई पछ्याइरहनु भएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलबीच पनि तीव्र प्रतिस्पर्धा भइरहेको छ। मतगणना कार्य अन्तिम चरणमा पुग्दा पौडेल 17,663 मतसहित अग्र स्थानमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका पौडेल 16,532 मत प्राप्त गरिसक्नु भएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे भने चितवन एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजय हुनुभएको छ। यता पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणा भने ललितपुर एकबाट निर्वाचित हुनुभएको छ। गत निर्वाचनमा हार बेहोर्नुभएका राणाले यसपटक भने कमब्याक गर्नुभएको छ। घन्टी चुनाव चिन्ह लिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल बन्ने निश्चित भएको छ। सञ्चारकर्म छाडेर राजनीतिमा लागेका रवि लामिछानेले गत असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्नुभएको हो। लामिछानेको नेतृत्वमा नयाँ पार्टी घोषणा भएको 6 महिना पुग्न नपाउँदै राष्ट्रिय दल बन्ने निश्चित भएको छ। आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिटमा जित हासिल गरिसकेको छ। राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकतर्फ दलहरूले प्राप्त गरेको कुल सदरमतको कम्तीमा 3% मत ल्याउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ सिट सुनिश्चित गरिसकेको अवस्थामा समानुपातिकमा पनि उल्लेखनीय मत पाएको छ। राष्ट्रिय दल बन्ने निश्चित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा हालसम्म नेकपा माओवादी केन्द्रको भन्दा धेरै मत पाएको छ। समानुपातिकमा तेस्रो स्थान रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 3,16,000 मत पाएको छ भने माओवादी केन्द्रले 2,84,000 मत प्राप्त गरेको छ।
समानुपातिकतर्फ मतगणना कार्य भने जारी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमै 4वटा निर्वाचन क्षेत्रमा विजयी भएको छ भने ललितपुरमा एउटा र चितवनको 2वटा निर्वाचन क्षेत्रमा जित निकालिसकेको छ। चितवन 2मा पार्टीका सभापति रवि लामिछाने 26,281 मत अन्तरले विजयी हुनुभएको हो। उहाँले नेपाली काङ्ग्रेसका उम्मेद्वार एवं प्रधानमन्त्री तथा मन्त्री परिषदका राज्यमन्त्री उमेश श्रेष्ठलाई पराजित गर्ने क्रममा 49,264 मत ल्याउनु भएको छ। श्रेष्ठले 14,983 मत मात्रै पाउनुभयो। रविले ल्याएको मत श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेल दुवैले पाएको मतभन्दा झण्डै दोब्बर हो। 2074को निर्वाचनमा चितवनको 2बाट निर्वाचित हुनुभएका पोखरेलले 14,647 मत प्राप्त गर्नुभयो।
यो जित केवल घन्टी चुनाव चिन्हमा भोट हाल्नेहरूको मात्र होइन, यो जित सम्पूर्ण नेपालीहरूको जित हो। मबाट अन्य राजनीतिक दलमा सक्रिय रहनुभएका, आस्था राख्नुभएका र हामीसँग सँगै रहनुभएका जो पनि हुनुहुन्छ, म सबैजनाको सम्मान गर्नेछु। म कसैलाई विभेद नगरिकन निरन्तर काम गर्नेछु र यो जितलाई म आफ्नो होइन तपाईँको जित बनाउनको निमित्त कटिबद्ध हुनेछु, प्रतिबद्ध हुनेछु।
चितवन 1मा सेयर लगानीकर्ता समेत रहेका हरि ढकालले 34,189 मत ल्याई विजयी हुनुभयो। उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले 26,608 मत ल्याउनुभयो। काठमाडौँमा शिशिर खनाल, गणेश पराजुली, विराजभक्त श्रेष्ठ र सोभिता गौतम निर्वाचित हुनुभएको छ। यस्तै ललितपुर 3मा डाक्टर तोसीमा कार्की निर्वाचित हुनुभएको छ। नेकपा एमालेका अमृत भट्टराई र नेकपा माओवादी केन्द्रकी नेत्री एवं बहालवाला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाललाई फराकिलो मत अन्तरले हराउँदै 33 वर्षीय कार्की विजयी हुनुभएको हो। तोसीमाले बिहिबार मुख्य निर्वाचन अधिकृतबाट निर्वाचित भएको प्रमाणपत्र बुझ्ने क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै आगामी 5 वर्ष देशले गर्व गर्न लायक राजनीतिज्ञ बनेर उभिने उद्घोष गर्नुभयो।
यो जुन भिडको रूपमा हजुरहरू यसरी लहर उर्लिएर आएको यो जनलहरलाई मैले सम्बोधन गरेको छु, मैले आत्मसात गरेको छु र हरेक हजुरहरूले दिनुभएका बाणीहरू, बाचाहरू, आशाहरू, विश्वास, भरोसा सम्पूर्णलाई मैले संरक्षण गरेर हृदयभित्र जगेर्ना गरेर राखेको छु। यसलाई संरक्षण गर्दै म मेरो 5 वर्ष सदनमा ललितपुर मात्र होइन समग्र देशवासीको एउटा गर्व गर्न लायक राजनीतिज्ञ सांसद बनेर म उभिनेछु।
यता सुनसरी 1मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङले अग्रता लिइरहनु भएको छ। मतगणना कार्य जारी रहँदा तामाङ जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष समेत रहेका अशोक राईभन्दा 703 मतले अगाडि हुनुहुन्छ। स्याङ्जा 2मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो उपस्थिति रहेको बताइएको छ। हालसम्म मतगणना कार्य सुरु नभएको स्याङ्जा 2मा नेपाली काङ्ग्रेसका धनराज गुरुङ र नेकपा एमालेकी नेत्री एवं पूर्व मन्त्री पद्मा कुमारी अर्याल मैदानमा हुनुहुन्छ। काठमाडौं निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएका प्रदीप पौडेल नेपाली राजनीतिमा नौलो नाम होइन। प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई हराएपछि नेता पौडेलको चर्चा चुलिएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएसँगै नेता पौडेलले नेपाली राजनीति परिवर्तनको दिशामा अघि बढेको प्रतिक्रिया दिनुभएको छ। उहाँले पार्टीभित्र परिवर्तनको महसुस गराउन हस्तक्षेपकारी भूमिका खेल्ने बताउनुभयो। परिवर्तनको पक्षमा पार्टीभित्र र बाहिरको दुवै पक्षसँग हातेमालो गरेर अगाडि बढ्ने पनि बताउनुभयो। प्रस्तुत छ नेता पौडेलसँग गरिएको छोटो कुराकानीको सम्पादित अंश।
राज्यसँग एउटा नागरिकले के अपेक्षा गर्छ त? कर तिर्ने नागरिकले राज्यसँग के अपेक्षा गरेको हुन्छ? सुशासनको मामिलामा चाहिँ सरकार कति प्रभावकारी छ त? आम दिनदैनिक समस्याहरूका सन्दर्भमा सरकार कति प्रभावकारी छ त? अथवा चाहिँ महामारी भयो त्यो बेलामा चाहिँ सरकारले चाहिँ आम नागरिकलाई कसरी सहयोग गरेको छ त? त्यसरी यी तमाम कुराहरूसँग ती विषयहरू जोडिएको छन् भन्ने मलाई लाग्छ। जनताका समस्याहरू विभिन्न खाले हुन्छन्, त्यसलाई सुन्ने, त्यसको पैरवी गर्ने र समस्या मात्रै उठान गर्ने होइन, हल गर्ने, सोल्युसन दिने विषयमा पनि आफूलाई चाहिँ सक्रिय बनाउन सकियो भने चाहिँ निजी मामिलामा अपेक्षा नगरिएको अहिलेको अवस्थामा सार्वजनिक सरकारका विषयहरूलाई उठाउन सकियो भने आफूप्रतिको विश्वास बचाउन सकिन्छ जस्तो मलाई लाग्छ। हामीसँग जोडिएका दुईटा अभिभाराहरू हुन्छन्। एउटा स्थानीय तहमा सम्पन्न गर्नुपर्ने कामहरू, अर्को चाहिँ केन्द्रीय तहमा हामीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउने, राष्ट्रिय सरकारका विषयहरूलाई उठाउने, त्यसको निम्ति नीति निर्माण गर्ने, प्रक्रियाको नेतृत्व गर्ने, यो दुई खाले चाहिँ जिम्मेवारी पुरा गर्ने सन्दर्भमा चाहिँ जस्तै स्थानीय तहको कामहरू गर्दा स्थानीय तहसँग मिलेरै गर्नुपर्छ, प्रदेश तहसँग पनि मिलेरै गर्नुपर्छ। केन्द्रीय तहबाट रिसोर्स ल्याउने, स्थानीय आवश्यकता अनुसार त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसमा चाहिँ स्थानीय तहको रिसोर्स पनि मिसाउने, प्रदेश तहको रिसोर्स पनि मिसाउने। यसको निम्ति आपसी समन्वय, समस्याहरू के के हुन् त, त्यसलाई हल गर्नका निम्ति कसरी पहल गर्ने त भनेर सबै तहका जनप्रतिनिधिसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। जस्तो छ त्यस्तै कायम राखेर अगाडि जान अब सकिँदैन। चाहिँ के छ भने निर्वाचनको परिणामबाट पनि हामीले महसुस गर्न सक्नुपर्छ, आफूलाई करेक्सन गरेर अगाडि लान सक्नुपर्छ। पार्टीले पनि, पार्टीको नेतृत्वले पनि, हामीहरू सबैले चाहिँ करेक्सन गरेर अगाडि जानुपर्छ। त्रुटिहरू थुप्रै भए हैन, ती त्रुटिहरूलाई महसुस गरेर अब चाहिँ त्यसबाट पाठ सिकेर अगाडि जान सक्नुपर्छ। त्यस्तो गर्न सकिएन भने यथास्थितिले झनै बढी असन्तोष सिर्जना गर्ने अवस्था हुन्छ। अहिले केही ठाउँमा हारियो, यही यथास्थिति कायम रह्यो भने धेरै ठाउँमा हारिन्छ, पार्टीकै अस्तित्व नरहने अवस्था आउन सक्छ। त्यसैले यो निर्वाचनबाट कम्तीमा हामीले आफूलाई बदल्ने कुरा चाहिँ स्वीकार्न सक्नुपर्छ। आफूलाई बदलेर परिवर्तनको अनुभूति हुने गरी हामी पनि फेरियौँ, अब हामी फेर्नका निम्ति अगाडि बढिरहेका छौँ भनेर हामीले त्यो महसुस गराउने गरी अगाडि जान सक्नुपर्छ। अब प्रतिशोधको राजनीतिले काहीँ पनि पुर्याउँदैन।
जिल्ला प्रहरी परिसर काठमाडौँले चोरी डकैतीमा संलग्न 15 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसरले बिहिबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ जिल्लामा चोरी डकैतीका दुई घटनामा संलग्न गिरोहका 15 जनालाई सार्वजनिक गरेको हो। कार्तिक 28 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरा स्थित मधुर विक्रम खनालको घरमा डकैती गरी भागेको 10 जनालाई प्रहरीले पक्राउ गरेको वरिष्ठ प्रहरी उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। उनीहरूलाई प्रहरीले कार्तिक 30 गते दोलखा र उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ पर्नेहरूमा जुम्लाका 20 वर्षीय विशाल शाही, कालीकोटका 24 वर्षीय तिलक बहादुर शाही, 29 वर्षीय कालीकोटका धनबहादुर शाही, 32 वर्षीय पर्वतराज सिंह, 23 वर्षीय गगनबहादुर शाही, 26 वर्षीय नेत्रबहादुर शाही र 27 वर्षीय पञ्चबहादुर सिंह रहेका छन्। त्यस्तै सुर्खेतकी 19 वर्षीय कविता बुढा र 21 वर्षीय दीपिका मल्ल शाही रहेका छन् भने रामेछापका 24 वर्षीय सुवर्ण मगर रहेको वरिष्ठ प्रहरी उपरीक्षक बोहराले बताउनुभयो। उनीहरूको साथबाट तौल 38.5 तोला लेखिएको सुनको गिलास एक थान, सुनको तिलहरी एक थान, सुनको नौगेडी 2 थान, हिरा जस्तो देखिने विभिन्न धातु जडित हार 3 थान, वारदातमा प्रयोग भएको हतौडा 1 थान, चक्कु 2 थान र 2,13,500 रुपैयाँ नगद बरामद गरिएको उहाँले जानकारी दिनुभयो।
उनीहरूबाट बरामद दसीका सामानहरू सुनको गिलास तौल 38.5 तोला लेखिएको एक थान, 38.5 तोलाको एक थान एक गिलास सुनको गिलास, सुनको तिलहरी एक थान, सुनको नौगेडी 2 थान, हिरा जस्तो देखिने विभिन्न धातु जडित हार थान 3, विभिन्न दरका नेपाली रुपियाँ जम्मा 2,13,500 र वारदातमा प्रयोग भएको हतौडा एक थान, चक्कु 2 थान, पर्खाल चढ्न सिँढी जस्तो बनाइएको हात बाँध्न प्रयोग गरेको लकवाला हत्कडी जस्तो प्लास्टिक लकहरू र उक्त घटनाको सम्बन्धमा प्रकरण खमा बरामद दसीसहित प्रकरण कमा पक्राउ परेका 10 जना व्यक्तिहरू उप मुलुकी अपराध संहिता 2074 को परिच्छेद 10 को चोरी तथा डाँका सम्बन्धी कसुर मुद्दामा सम्मानित जिल्ला काठमाडौँ अदालतबाट दिन 10 को म्याद थप अनुमति प्राप्त गरी प्रहरी वृत्त महाराजगञ्जबाट थप अनुसन्धान भइरहेको छ।
पक्राउ परेका उनीहरूलाई चोरी तथा डाका सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी प्रहरी वृत्त महाराजगञ्जमा अनुसन्धान भइरहेको जनाइएको छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका वडा नम्बर 18 नरदेवी स्थित एक सुन पसलबाट सुनका गहना लुटी भाग्ने 5 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। कार्तिक 29 गते गहना लुटी भाग्ने व्यक्तिहरूलाई प्रहरीले मङ्सिर 7 गते पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा धनकुटाका 26 वर्षीय सुमन राई र 28 वर्षीय देवीराज राई रहेका छन्। त्यस्तै धादिङका 30 वर्षीय कुमार विश्वकर्मा, 40 वर्षीय बेगबहादुर विक र 38 वर्षीय मनिला तामाङ रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट वारदातमा देखाइएको पेस्तोल एक थान, पेस्तोलमा लाग्ने म्यागजिन एक थान, 7.62 MS लेखिएको 4 राउन्ड गोली, गालेको सुन 26 ग्राम, 2 मोटरसाइकल, जर्सी र ज्याकेट सहितको एक जोर प्रहरी पोसाक, फेनारगन, डाइजेपाम र नुफिन गरी जम्मा 591 एम्पुल लागू औषध बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक बोहराले बताउनुभयो।
यो पक्राउ पर्ने व्यक्तिहरूमा जिल्ला धनकुटा सागुरी गढी गापा वार्ड नम्बर 7 बस्ने वर्ष 26 को सुमन राई, जिल्ला धनकुटा सागुरीगढी गापा वार्ड नम्बर 7 बस्ने वर्ष 28 को देवीराज राई, जिल्ला धादिङ त्रिपुरा सुन्दरी गापा वार्ड नम्बर 6 बस्ने वर्ष 30 को कुमार विश्वकर्मा, ऐजन गापा 6 घर हुने वर्ष 40 को बेगबहादुर विक र जिल्ला धादिङ खनियावास गापा वार्ड नम्बर 4 घर हुने वर्ष 38 को मनिल तामाङ लगायतका 5 जनालाई हामीले नियन्त्रणमा ल्याएका छौँ। र यो यिनीहरूसँग बरामद दसीको सामानहरू वारदातमा देखाइएको यो पेस्तोल थान एक, एजेन्टमा लाग्ने म्यागजिन थान एक, 7.62 mm लेखिएको गोली राउन्ड चारवटा गोली, सुन गालेको 26 ग्राम, गालेको सुन 26 ग्राम बेगबहादुर विकको सुन पसलबाट यो बरामद भएको हो। र प्रदेश नम्बर 302 0015 62 17 नम्बरको 220 सिसीको पल्सर मोटरसाइकल एक थान र बा 93 प 9554 नम्बरको पल्सर एनएस मोटरसाइकल थान एक र प्रहरीले लगाउने जर्सी र ज्याकेट सहितको प्रहरी पोसाक एक सेट, ब्यारेट क्याप सहित एक सेट चाहिँ प्रहरी पोसाक र डाइजोपाम 197 एम्पुल, नुफिन 197 एम्पुल, फेनारगन 197 एम्पुल गरी जम्मा 591 एम्पुल चाहिँ लागु सहित उनीहरूलाई हामीले पक्राउ गरेका छौँ।
उनीहरूलाई पनि चोरी तथा डाका सम्बन्धी कसुर मुद्दामा प्रहरी वृत्त जनसेवाबाट थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। देशभरको यातायात कार्यालयको सेवा 3 दिनको लागि बन्द हुने भएको छ। यातायात व्यवस्था विभागले बिहिबार सूचना जारी गर्दै यस्तो जानकारी दिएको हो। विभागको अनुसार इम्बोस नम्बर प्लेट प्रणालीको सर्भरहरूको विद्युत आपूर्ति प्रणालीमा युपीएस मर्मत गर्नुपर्ने भएकाले 3 दिनको लागि यातायात कार्यालयहरूको सेवा बन्द हुने भएको हो। विभागले मङ्सिर 9 गतेदेखि 11 गतेसम्म अनलाइन आवेदन तथा यातायात कार्यालयहरूबाट प्रदान गर्ने सेवाहरू बन्द रहने जनाएको छ। साताको अन्तिम दिन सेयर बजारमा 11.5 अङ्कमाथिको हरियाली छाएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 11.56 अङ्कले बढेर 1933.55 अङ्कमा उक्लिएको छ। यस दिन 232 कम्पनीको 25,69,000 किता सेयर 92 करोड 51 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। नेप्से परिसूचक उकालो लाग्दा निर्जीवन बिमा बाहेक सबै समूहको परिसूचक सामान्य प्रतिशतले मात्रै बढेको छ। दिनभरको कारोबारमा 124 कम्पनीको सेयर मूल्य बढेको छ भने 49वटा कम्पनीको घटेको छ। 17वटा कम्पनीको सेयर मूल्य भने स्थिर देखिएको छ। खलेम्दी हाइड्रो लिमिटेडको सबैभन्दा धेरै 6.83 प्रतिशतले बढ्दा आइएमडिसी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 6 प्रतिशतले बढेको छ। आज साइन रेसुङ्गा विकास बैंक लिमिटेडको सर्वाधिक सेयर कारोबार भएको छ। कम्पनीको 7 करोड 62 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै हिमालयन डिस्टिलरी लिमिटेडको पनि 6 करोड 80 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अर्थमन्त्री जनार्दन शर्मा चौथो पटक निर्वाचित हुने पक्का। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे पराजय हुँदा पूर्व अर्थमन्त्री द्वय ज्ञानेन्द्र कार्की र विष्णु पौडेल तीव्र प्रतिस्पर्धामा। प्रतिनिधि सभा र प्रदेशसभा मतगणना कार्य जारी। पहिलो दल बन्न नेपाली काँग्रेस र एमाले बीच प्रतिस्पर्धा। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल बन्ने पक्का। र साताको अन्तिम दिन सेयर बजारमा 11.5 अङ्कमाथिको हरियाली। कारोबार रकम भने 92 करोड 51 लाख रुपैयाँ बराबरमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।